नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 21 को चाहिँ रेन्सु बी यानि कि बुकको होमवर्क है, कापीमा गर्नुपर्ने होमवर्कको पार्टमा आएको छौँ है त। रेन्सु बी इचिबान, निबान, सानबान, योनबान, गोबान, रोकुबान, नानाबान, हाचिबान छ है त। यो चाहिँ हामीले कापीमा गर्नुपर्ने हुन्छ। अब यो होमवर्क गर्ने तरिका हजुरलाई म सिकाउन जाँदैछु है त। अब इचिबानमा हेर्नु होला, इचिबानको रेहीमा के लेखेको छ भन्दाखेरि मिरासान वा खाइगिसिचुनी इमास भनेको छ है। यसको मिनिङ के हो त? मिराजी चाहिँ मिटिङ हलमा हुनुहुन्छ भनेको छ है। अब यसलाई चाहिँ ओमैमास भन्ने फर्मलाई चाहिँ ओमैमासमा मिरासान वा खाइगिसिचुनी इरुतो ओमैमास है। अब यो इमासको डिक्सनरी फर्म के हुन्छ त? इरु हुन्छ, अनि पछाडि तो ओमैमास थपेको छ है। मिरासान वा खाइगिसिचुनी इरुतो ओमैमास भनेको चाहिँ मिराजी चाहिँ मिटिङ हलमा हुनुहुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। अब बाँकीको इचिबान, निबान, सानबान, योनबान पनि हामीले अब त्यही गर्नुपर्छ है त। अब सुरु गरौँ इचिबानमा है। मिरासान वा कुजिनी किमास है। मिराजी चाहिँ 9 बजे आउनुहुन्छ भनेको छ। अब यसलाई चाहिँ मिराजी चाहिँ 9 बजे आउनुहुन्छ जस्तो लाग्छ भनेर बनाउनु पर्ने हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? अब चाहिँ मिरा सान वा हैन कुजिनी, अब यो किमास, अब यो किमास के हुन्छ त? यसको प्लेन फर्म कुरु हुन्छ हैन। अनि त्यसो के लाउने त? तो ओमैमास, यसरी लाउनु पर्यो है त। आफ्नो प्लेन फर्ममा लानु पर्यो। डिक्सनरी फर्म छ भने के अरे मास फर्म छ भने डिक्सनरी फर्ममा हैन, मासेन छ भने नाइ फर्ममा हैन, मास्ता छ भने ता फर्ममा, यसरी भर्बको चाहिँ आफ्नो प्लेन फर्ममा लाने। यो किमास, यो मास फर्म छ भने केमा लाने? कुरुमा। यो डिक्सनरी फर्म हो, यसलाई जिस्यो खे भन्छ है त। अब के भयो त? मिरासान वा कुजिनी कुरु तोमै मास भनेको मिराजी चाहिँ 9 बजेमा आउनुहुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझायो। त्यसै गरी निबानमा जाऊँ। मारिया सान वा उन्तेन सिमासेन भने के हो त? मारियाजीले चाहिँ ड्राइभ गर्नु हुँदैन भनेको छ है। मारिया सान वा उन्तेन सिमासेन भने के हो त? मारियाजीले चाहिँ ड्राइभ गर्नु हुँदैन भनेको छ। अब यसमा चाहिँ मारियाजीले चाहिँ ड्राइभ गर्नु हुन्न जस्तो लाग्छ भनेर हामीले बनाउनु पर्ने हुन्छ। अब हामीले यसको एन्सर के हुने भयो त? मारिया सान वा अनि उन्तेन सिमासेन छ। अब यसको के हुन्छ फुच्चेखे चाहिँ? अब सिमासेनको चाहिँ सिनाई हुन्छ, सिनाई हैन। मारिया सान वा उन्तेन सिनाई। अब यो सिमासेनको केमा गयो त? सिनाईमा गयो। अनि के लाउने? तो ओमैमास भन्ने यसरी लाउनु पर्छ है त। मारिया सान वा उन्तेन सिनाई तो ओमैमास भनेको चाहिँ मारियाजी चाहिँ कार चलाउन अथवा ड्राइभ गर्न हुन्न जस्तो लाग्छ है। मारियाजीले चाहिँ ड्राइभ गर्नु हुन्न जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। निचियोबी वा हितोगा ओइदेश हैन, आइतबार चाहिँ मान्छे धेरै हुन्छ भनेको छ है। अब यसको चाहिँ कसरी बनाउनु पर्यो त? निचियोबी हैन, निचियोबी वा हितोगा, अब यो ओइदेश धेरै, यो एडजेक्टिभ हो। अब यसको प्लेन फर्म के हुन्छ त? देशलाई काट्नु पर्यो अनि ओइ मात्रै गर्नु पर्यो अनि तो ओमैमास भने यसरी लेख्नुपर्छ है त। अब ओइ देश केमा गयो त? ओइमा गयो। निचियोबी वा हितोगा ओइ तो ओमैमास हैन, आइतबार मान्छेहरू चाहिँ धेरै हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी योनबानमा जाउँ। चुरिया, चुरिया भनेको त्यहाँको लोकल पसलको नाम है। चुरिया वा आसिता यासुमी देश हैन, चुरिया चाहिँ भोलि बिदा छ हैन, छुट्टी छ। अब यसो कसरी बनाउनु पर्यो त? अब चुरिया वा आसिता यासुमी, अब यो देश, देश केमा गयो त? दामा गयो। अनि के लाउने? तो ओमैमास भने यसरी बनाउनु पर्यो है। अब यासुमी देश केमा गयो त? यासुमी दामा गयो है। चुरिया वा आसित यासुमी दातो मैमास भनेको चाहिँ चुरिया चाहिँ भोलि बिदा हुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब निबानमा जाउँ। निबानको रेमा बुच्यो वा जिमुस्योनी इमासका हैन, बुच्यो भनेको चाहिँ डिपार्टमेन्ट हेड है त हैन। बुच्यो वा जिमुस्योनी इमासका भनेको चाहिँ बुच्यो चाहिँ अफिसमा हुनुहुन्छ भन्ने क्वेसन गरेको छ है। अनि एन्सर इएमा दिनुस् भनेको छ है। अब इएमा चाहिँ कसरी दिने त? इए इनाइतो होमैमास, अह हुनुहुन्न जस्तो लाग्छ, अह छैन जस्तो लाग्छ भन्ने यसरी बनाउनु पर्ने हुन्छ है त। अब त्यसै गरी इचिबानमा बुच्यो वा मौ खाइरी मास्ताका भनेको छ है। बुच्यो चाहिँ अलरेडी नै अघि नै फर्किसक्नु भयो भन्ने क्वेसन गरिरहेको छ। अब हाईमा दिनुपर्छ। अब हाईमा दिँदा के हुन्छ त? हाई हाई मौ। अब ओमैमास लाँदाखेरि अब यसको हामीलाई के चाहियो त? यो खाइरी मास्ताको हामीले के चाहियो? प्लेन फर्म चाहियो। अब यसको प्लेन फर्म के हुन्छ त? ता फर्म हुन्छ हैन त। ता फर्म चाहिँ खाएता अनि के लेख्ने त? तो उमैमास लेख्नुपर्छ यसरी यसरी। अब के हुने भयो त? हाई मौ खाइता तो उमैमास, हजुर यस अलरेडी नै फर्किसक्नु भयो जस्तो लाग्छ भनेर यसरी हामीले पोजिटिभमा एन्सर दिने, किनभने एन्सर हाईमा दिनुहोस् भनेको छ, पोजिटिभमा दिनुहोस् भनेको छ, त्यही भएर एन्सर हाई मौ खाइता तो उमैमास, हजुर यस अलरेडी नै फर्किसक्नु भयो जस्तो लाग्छ भनेर दिनुपर्छ। त्यसै गरी निबानमा जाउँ। आनो कम्बिनी दे कुसुरी उत्ते इमासका भनेको छ है। ऊ त्यो कम्बिनी स्टोरमा औषधि बेचिरहेछ अथवा बेच्छ भनेर चाहिँ क्वेसन गरिरहेको छ है। अब इए ताबुन हैन, इए भनेको होइन, नो, ताबुन भनेको चाहिँ सायद मेबी। अब यसको चाहिँ के हुन्छ त? अब यसको चाहिँ एन्सर चाहिँ इए, अब इए भन्छ नेगेटिभमा गयो, अब हामीलाई पनि नेगेटिभमा चाहिन्छ, त्यही भएर इए ताबुन उत्ते, अब इमास हैन, अब इमासको हामीलाई नेगेटिभमा चाहियो, यसो के हुन्छ त? त्यही पनि नेगेटिभको के चाहियो त? प्लेन फर्म चाहियो हैन, पोलाइट फर्म चाहिँ इमासेन हो। अब इमासेनको चाहिँ के हुन्छ त? इनाइ हुन्छ है, नाइ फर्म इनाइ, अनि के लेख्ने त? तो ओमैमास भनेर चाहिँ लेख्नुपर्छ है त। इए ताबुन उत्ते इनाइ तो ओमैमास भनेको चाहिँ होइन, सायद मेबी बेच्दैन होला जस्तो लाग्छ यसरी। त्यसै गरी सानबानमा जाउँ। आसिता वा योनेन तो आकिकुसी। अब योनेन आकिकुसी अरू केही होइन, यो कम्पनीको नाम है, यस्तोहरू तपाईँ नघोक्नु होला, यस्तो चाहिँ सिकेनमा आउँदैन है, यो बुकमा मात्रै काम लाग्ने हो। आसिता वा योनेन तो आकिकुसी तो दोचिरागा खाचिमासका भने के हो त? भोलि योनेन र आकिकुसीले चाहिँ कुन चाहिँले चाहिँ जित्छ अथवा जित्नुहुन्छ भनेको छ है। किट्टो, किट्टो भनेको चाहिँ डेफिनेटली हैन, अनि योनेन, योनेन भनेको कम्पनी है। अब यसको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब दोचिरा छ भने दोचिराको चाहिँ एन्सर कस्तो हुन्छ त? किट्टो हैन, किट्टो योनेन, किट्टो योनेन नो होगा अनि खाचु, खाचु। अब यो खाची मासु के चाहियो त? यसको चाहिँ डिसेन्ट फर्म खाचु हुन्छ हैन, अनि खाचु अनि पछाडि के थप्नु त? तो ओमैमास थप्नुपर्छ यसरी, तो ओमैमास। अब के हुने भयो त? कित्तो योनेन नो होगा खाचु तो ओमैमास भने के हो त? डेफिनेटली पक्कै योनेन कम्पनीले चाहिँ जित्छ जस्तो लाग्छ भन्ने यसरी बनाउनु पर्छ है त। अनि अब यसको चाहिँ यो होगा नहालिकन पनि बनाउनु चाहिँ पाइन्छ नपाइने होइन है। जस्तै कित्तो योनेन गा खाचुत्तो ओमैमास यसरी है त। कित्तो योनेन गा खाचुत्तो ओमैमास है, यसरी पनि गर्न चाहिँ मिल्छ, नमिल्ने होइन त है। कित्तो योनेन हैन, कित्तो योनेनगा खाचु तो ओमैमास भनेको डेफिनेटली पक्कै योनेनले नै जित्छ जस्तो लाग्छ भन्ने यसरी बनाउँदा पनि हुन्छ, अथवा तपाईँले चाहिँ बिचमा नहोगा हालेर बनाउँदा पनि फरक चाहिँ पर्दैन। त्यसै गरी अन्तिममा जाउँ, खागी वा दोको देशका भन्छ है, चाबी चाहिँ कहाँ छ भन्छ है। आनो हाकानो नाखा हैन, ऊ त्यो बक्सको भित्र। अब हामीले यही बनाउनु पर्ने हुन्छ। अब के हुने भयो त? अब आनो हाकोनो नाखा, अब नाखा देश भित्र छ हैन त। अब यसलाई चाहिँ हामीले अब नाखा देश गर्न पाइयो नि त। अब देशको के हुने भयो त? दा हुने भयो त। आनो हाखानो नाखा दातो ओमोइमास यसरी हैन। आनो हाकोनो नाखा दातो ओमोइमास भने के हो त? ऊ त्यो बक्सको भित्र छ जस्तो लाग्छ हैन। यसको अर्को सिमिलर यो पनि गर्न पाइन्छ है, यसो गर्दा नि फरक चाहिँ पर्दैन है त। आनो हाकोनो नाखा, अब पछाडि हामीले के चाहियो त? अब जे पनि हामीलाई त प्लेन फर्म चाहियो। अब नाखा त प्लेन फर्म होइन, त्यही भएर चाहिँ अब यहाँ एउटा थप्नु पर्यो नाखानी हैन, आरु तो ओमैमास यसरी है त। आनो हाकानो नाखानी आरु तो ओमैमास भनेको चाहिँ ऊ त्यो बक्सभित्र छ जस्तो लाग्छ, यसरी चाहिँ पनि गर्न चाहिँ पाइन्छ। पालो आयो सानबानको है। सानबान के हेर्नु होला। सानबानको रेमा चाहिँ के लेखेको छ भन्दाखेरि खान्जिनो बेन्क्यो वा ओमोसिरो देश भनेको छ है। खान्जीको स्टडी चाहिँ इन्ट्रेस्टिङ छ भन्छ है, नेपालीमा चाहिँ चाखलाग्दो है त। खान्जीको स्टडी चाहिँ चाखलाग्दो छ भन्छ है। अब यसलाई चाहिँ कसरी बनाएको रहेछ भन्दाखेरि खान्जिनो बेन्क्यो वा ओमोसिरोइ तो ओमैमास भन्ने बनाएको रहेछ है हैन। अब यो ओमोसिरोइ भनेको त इएक्जिटिभ हो, त्यही भएर यसको चाहिँ प्लेन फर्म चाहिँ के हुने भयो त? देशलाई काट्नु पर्यो अनि ओमोसिरोइ मात्रै लेख्नुपर्छ अनि त्यसको पछाडि तो ओमैमास है। खान्जिनो बेन्क्यो वा ओमोसिरोइ तो ओमैमास भनेको चाहिँ खान्जीको स्टडी चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ, यानि कि खान्जीको स्टडी चाहिँ चाखलाग्दो छ जस्तो लाग्छ भन्ने यसरी बनाएको छ हैन त। अब बाँकीको नि हामीले अब त्यही बनाउने हैन, भब अनि त्यसै गरी इएक्जिटिभ नाएक्जिटिभ नाउन जे छ त्यसको प्लेन फर्ममा लानुपर्छ है त। अब सुरु गरौँ इचिबानमा। यामादा सान वा होन्तौनी योक्कु हातराकिमास भनेको छ है। यसको मिनिङ के हो त? यामादाजी चाहिँ साँच्चै नै धेरै काम गर्नुहुन्छ भनेको छ है। अब यसको चाहिँ हामीले तो ओमैमासमा लानुपर्ने हुन्छ है त। अब लगौँ है त है। यामादा सान वा अनि होन्तौनी योकु। अब हातराकिमासको हामीले के चाहियो त? प्लेन फर्म चाहियो। हातराकिमास यो मास फर्ममा छ। अब यसको प्लेन फर्म के हुने भयो त? जिस्यो ख्याइ डिक्सनरी फर्म हुने भयो। अब हातराकिमासको डिक्सनरी फर्म के हुने भयो त? हाता राखु हुने भयो। कुन क्रिया हो त यो? भगवानमा पर्छ। अनि त्यसै गरी पछाडि तो ओमैमास भनेर यसरी लाउनु पर्छ। अब के हुने भयो त? यामादा सान वा हुन्तौनी योक्कु हातराकु तो ओमैमास भनेको यामादाजी चाहिँ साँच्चै नै धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ भन्ने यसरी बनाउने। निबान जाउँ। पावा देन्किनो सेहिन वा डिजाइनगा इदेश हैन। सेहिन भनेको के हो त? प्रडक्ट है। पावर इलेक्ट्रिसिटीको प्रडक्टहरू चाहिँ डिजाइन राम्रो छ भनेको छ है। अब यसलाई चाहिँ जस्तो लाग्छ भन्ने फर्ममा लानुपर्ने हुन्छ। अब लगौँ है त है। पावा देन्किनो सेहिन वा अनि डिजाइन गा। अब यो इदेश भनेको के हो त? यो इएक्जिटिभ हो। अब यसको प्लेन फर्म के हुने भयो त? ई मात्रै हुने भयो, देशलाई हटाइदिने हैन, अनि ई मात्रै लेख्नुपर्छ। ई अनि पछाडि के छ भने तो ओमोइमास भने यसरी थप्नुपर्छ। अब के हुने भयो त? पावर देन्की नो सेहिन वा डिजाइन गा इतो ओमोइमास भनेको चाहिँ पावर इलेक्ट्रिसिटीको प्रडक्टहरू, माल सामानहरूको डिजाइन चाहिँ राम्रो छ जस्तो लाग्छ भनेको छ है त। त्यसै गरी सानबानमा जाउँ। मिरासान वा जिखान नो चुखाइ खाताका ज्यौजु देश भनेको मिराजी चाहिँ जिखान भनेको टाइम, समय, मिराजी चाहिँ टाइमको प्रयोग गर्ने तरिकामा सिपालु हुनुहुन्छ भनेको छ है। अब चाहिँ जस्तो लाग्छ भन्ने फर्ममा लानुपर्ने हुन्छ। अब लगौँ है त है। मिरा सान वा जिखान नो चुखाइ खाता, चुखाइ खाता भनेको चाहिँ प्रयोग गर्ने तरिका है। चुखाइ खाताका अब ज्यौजु देश यो केमा पर्यो त? यो नायक जिटीमा पर्यो है। अब यसको प्लेन फर्म के हुनुभयो त? देश केमा गयो त? दामा जान्छ हैन। अनि ज्यौजु दा अनि पछि के थप्नु पर्यो त? तो ओमोई मास भनेपछि थप्नु पर्ने हुन्छ। अब के हुने भयो त? मिरासान वा जिखानो चुकाइ खाताका ज्यौजु दातो ओमोई मास भनेको चाहिँ मिराजी चाहिँ समयको प्रयोग गर्ने तरिकामा सिपालु हुनुहुन्छ जस्तो लाग्छ भन्ने चाहिँ हामीले बनाउनु पर्छ। त्यसै गरी यौनमानमा जाउँ। कोबे ब्योइन वा यी ब्योइन देश, कोबे अस्पताल चाहिँ राम्रो अस्पताल हो भनेको छ है, अथवा राम्रो अस्पताल छ भनेको छ। अब यसको हाम्रो चाहिँ कसरी बनाउनु पर्ने हुन्छ त? अब कोबे ब्योइन वा यी ब्योइन, अब यो ब्योइन देश केमा पर्यो त? यो नाउनमा पर्यो। मेसी, नाउनलाई के भन्छ? मेसी भन्छ है। नाउनमा पर्यो। नाउनको केसमा के गर्ने त? देश, देश चाहिँ केमा गयो त? दामा गयो हैन। अनि दा लेख्ने, अनि त्यसपछि तो ओमोइमास भनेपछि लेख्नुपर्ने हुन्छ है त हैन। कोबे ब्योइन वा यी ब्योइन दातो ओमोइमास भने के हो त? कोबे अस्पताल चाहिँ राम्रो अस्पताल हो जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ, अथवा राम्रो अस्पताल छ जस्तो लाग्छ भन्ने यसरी मिनिङ बुझिन्छ। त्यसै गरी यौनबानमा जाउँ। अब यौनबानको रेमा के छ भन्दाखेरि आतारासी सपुतो वा बेङ्गली देशका भन्ने के हो त? सपुतो भनेको सफ्टवेयर है, नयाँ सफ्टवेयर चाहिँ सुविधाजनक छ भनेर क्वेसन गरेको छ है। अनि एन्सर हाईमा दिनुहोस् भनेको छ, अनि हाईमा दिएको छ है। हाई बेन्द्री दातो ओमैमास, हजुर यस सुविधाजनक छ जस्तो लाग्छ भनेको है त। अब बेन्द्री देशको के हुने भयो त? बेन्द्री दा हुने भयो, यो नायक जेठी हो। त्यसै गरी एकमा जाउँ, सुमो वा ओमोसिरै देशका हैन। सुमो भनेको चाहिँ रेस्लिङ है त हैन, यत्रो मोटो मोटो मान्छेहरू चाहिँ फाइट खेल्छ, त्यसलाई के भन्छ त? सुमो भन्छ है, यानि कि जापानिज रेस्लिङ भन्ने बुझ्दा पनि हुन्छ है त। सुमो वा ओमोसिरै देशका, सुमो चाहिँ इन्ट्रेस्टिङ छ, सुमो चाहिँ चाखलाग्दो छ भनेर क्वेसन गरेको छ है त। अब इए आमारीमा दिनु भनेको छ। इए आमारी, इए भनेको नो, आमारी भनेको चाहिँ खासै होइन, त्यति साह्रो होइन भन्ने मिनिङ बुझाउँछ। अब यसको कसरी बनाउनु पर्यो त? अब इए आमारी हैन। अब नेगेटिभमा इए नेगेटिभ हो नि त। अब यहाँ चाहिँ ओमोसिरो केमा छ त? पोजिटिभमा छ। अब यसलाई नेगेटिभमा लानुपर्ने हुन्छ। यसको नेगेटिभ के हुन्छ त? ओमोसिरो कुनाइ हुन्छ है। ओमोसिरो कुनाइ है, त्यही हो। ओमोसिरोको चाहिँ इलाई काटेर अनि के लाग्छ त? कुनाइ थपेको छ है त। इए आमारी ओमोसिरो कुनाइ, अब पछाडि के थप्नु पर्यो? तो ओमैमास, यसरी तो ओमैमास भने यसरी बनाउनु पर्ने हुन्छ। इए आमारी ओमोसिरो कुनाइ तो ओमैमास भनेको चाहिँ अह खासै इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ, अथवा अह त्यति साह्रो इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ भनेर चाहिँ हामीले बनाउनु पर्छ। त्यसै गरी निबानमा जाउँ। वातो सान वा यी सेन्से देशका, वातोजी चाहिँ राम्रो टिचर हुनुहुन्छ अथवा वातोजी चाहिँ राम्रो टिचर हो, गुड टिचर हो अथवा गुड टिचर हुनुहुन्छ भन्ने क्वेसन गरेको छ है त। अब हाई तोतेमो, हजुर एकदमै। अब हाम्रो एन्सर के हुने भयो त? हाई तोतेमो इ सेन्से हैन। अब सेन्से देश यो त नाउन हो, अनि देश केमा गयो त? दामा गयो हैन। अनि दा तो अनि के थप्नु पर्यो त? ओमैमास। इ सेन्से दा तो ओमैमास भने यसरी लेख्नुपर्छ। अब के हुने भयो त? हाई तोतेमो इ सेन्से दा तो ओमैमास भनेको चाहिँ हजुर यस हैन, एकदमै राम्रो टिचर हुनुहुन्छ जस्तो लाग्छ भने यसरी बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाऊँ। इनु तो नेको तो दोचिरागा याकुनी ताचिमासका भनेको छ है। अब इनु भनेको के हो त? कुकुर, नेको भनेको बिरालो। कुकुर र बिरालोमा कुन चाहिँ काम लाग्छ, कुन चाहिँ युजफुल छ भनेको छ है। अब इनु कुकुर, कुकुर बनाउनु भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त? यसको एन्सर चाहिँ इनु नो होगा, इनु नो होगा हैन याकुनी ताचु। अब याकुनी ताची मास, यो मासमा छ। अब यसको प्लेन फर्म चाहिँ डिक्सनरी फर्ममा लाउनुपर्छ। अनि यसको डिक्सनरी फर्म के हुन्छ त? याकुनी ताचु हुन्छ है। अनि यति बनाइसकेपछि पछाडि के थप्ने? तो ओमैमास भने यसरी थप्नुपर्छ है त। इनु नो होगा याकुनी ताचु तो ओमैमास भनेको चाहिँ कुकुर चाहिँ युजफुल छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। अब अन्तिममा जाउँ योनबानमा, निहोन दे दोकोगा इचिबान किरै देशका, जापानमा कुन ठाउँ अथवा कहाँ चाहिँ सबैभन्दा सुन्दर छ भनेको छ है। अब नारा, नारा भनेको ठाउँको नाम है। अब नारा बनाउनुहोस् भन्छ। अब हाम्रो एन्सर के हुने भयो त? निहोन दे नारा गा इचिबान किरै। अब यो किरे देश, किरे देश त यो त नयाँ एडजेक्टिभ हो, त्यही भएर देश केमा गयो त? दामा गयो हैन। अनि त्यसै के लाउने त? तो ओमोइमास भने यसरी लाउनु पर्छ है त। निहोन दे नारागा इचिबान किरै दातो ओमोइमास भनेको जापानमा नारा भन्ने ठाउँ चाहिँ अथवा नारा चाहिँ सबैभन्दा अथवा एक नम्बरमा ब्युटिफुल छ जस्तो लाग्छ भनेको है त। अब तपाईँले यति गर्दा पनि फरक पर्दैन है। जस्तै निहोन दे दोकोगा इचिबान किरै देशका भनेको जापानमा कहाँ चाहिँ सबैभन्दा सुन्दर छ भन्दाखेरि चाहिँ हैन नारागा इचिबान हैन किरै दातो ओमैमास हैन, नारागा इचिबान किरै दातो ओमैमास भनेको नारा चाहिँ सबैभन्दा अथवा एक नम्बरमा ब्युटिफुल छ जस्तो लाग्छ भने यसरी यो निहोन्देलाई नलेख्दा पनि हुन्छ, लेख्दा पनि फरक चाहिँ पर्दैन। यसरी हामीले एन्सरहरू लेख्न सकिन्छ भन्दै यस भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।